नमस्कार, कार्यक्रम कृषि संवादमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म स्मारिका राई। दुध उत्पादनको क्षेत्रमा कोशी प्रदेश देशमै अग्रस्थानमा रहेको छ। कुल गृहस्थ उत्पादनमा 21.50% दुध उत्पादनको रहेको छ। तथ्याङ्क हेर्दा कोशी प्रदेशका कृषकहरूको आम्दानीको महत्त्वपूर्ण क्षेत्र नै दुध उत्पादन, प्रशोधन र बिक्री रहेको छ। आजको कृषि संवादमा हामी दुध किसान र उद्योगीहरूले झेल्नु परेको समस्या, दुध उत्पादनमा भएका सम्भावना र उद्योग कृषि तथा सहकारी मन्त्रालयले दुध उत्पादन र बजारीकरणमा गरिरहेका कार्यहरूको विषयमा छलफल गर्दैछौँ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ उद्योग कृषि तथा सहकारी मन्त्रालय कोशी प्रदेशका सचिव डाक्टर शरण कुमार पाण्डे। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
त्यसै गरी हामीसँग डेरी उद्योग सङ्घ कोशी प्रदेशका संयोजक रामचन्द्र उप्रेती पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यसै गरी दुध उत्पादक किसान महासङ्घका अध्यक्ष साथै कामधेनु दुध विकास सहकारी संस्थाका अध्यक्ष यादव ढकाल हाम्रो कार्यक्रममा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
कार्यक्रमको सुरुवातमा म निजी क्षेत्रका प्रतिनिधिहरूसँग जान चाहन्छु। विशेष गरी यहाँहरू बारम्बार आन्दोलनमा उत्रनुहुन्छ, मिल्क होलिडेको नाममा दुध सडकमा पोखिएका घटनाहरू पनि हामी देखिरहेका हुन्छौँ। यहाँहरूले झेल्नु परेका समस्याहरू के के छन् पछिल्लो समय, अलिकति विस्तृत रूपमा हामीलाई जानकारी दिनुहोस् न।
धन्यवाद। हामी किसान कोशी प्रदेशमा भएका किसानहरूले यो पछिल्लो 2 वर्षदेखि यता मिल्क होलिडेको समस्याबाट हामीहरू सुनिश्चित भएको छ। मिल्क होलिडे हुनबाट हामी बचाएका छौँ, किसानहरूलाई बचाइएका छौँ भन्ने लाग्छ। म चाहिँ यादव ढकाल, एउटा व्यवसायिक किसान र संस्था कामधेनु दुध विकास सहकारी संस्थाको अध्यक्ष। पछिल्लो कालखण्डमा होलिडे हुनबाट चाहिँ बचाएको छौँ भने किसानको उत्पादन मूल्य लागत बढेको कारणले गर्दाखेरि किसानलाई व्यावसायिक बनाउन नसकिरहेको अवस्था छ। विभिन्न रोगको कारणले गर्दाखेरि पशु स्वास्थ्य बन्न नसकिरहेको छ। पशुको आहार व्यवस्थापनमा हामीले काम गर्न नसक्दा, राज्यले काम गर्न नसक्दा फेरि र डेरी उद्योगहरूले सपोर्ट नगर्दा फेरि किसान चाहिँ पलायन हुने अवस्था सिर्जना भएको छ।
यही प्रश्न म रामचन्द्र सरसँग सोध्न चाहे। विशेष गरी यहाँ त उद्योग व्यवसायहरूको संयोजक हुनुहुन्छ, कोशी प्रदेशको प्रतिनिधित्व गरिरहनु भएको छ। कस्तो पाउनुहुन्छ यो अवस्था पछिल्लो समय?
धन्यवाद। हामी कोशी प्रदेशमा विगत पछिल्लो समय अघि यादव सरले भन्नुभयो जस्तो मिल्क होलिडे अहिले भएको छैन। खास गरिकन यसमा सहयोग चाहिँ प्रदेश सरकार, कोशी प्रदेश सरकारले ठुलो अनुदान दिएर सगरमाथा डेरी विशिष्टीकृत अथवा पाउडर प्लान्ट हामीले बनाउन सक्यौँ र त्यो बनिसके पछाडि बढी भएको दुध उद्योगहरूले खपत हुन नसकेको बढी भएको दुध लगेर कन्भर्सन गरेका छौँ र किसानहरूलाई सकेसम्म किसानका सबै दुध बिक्री हुन् र किसानको दुध चाहिँ उद्योगमा आइसकेपछि त्यसलाई कन्भर्सन गरेर टाइम बढाउने काम भएको छ। अब अरू खालका समस्याहरू चाहिँ छन्। के समस्या छन् भन्दा उत्पादन लागत बढी भएको कारणले किसानलाई नपोसाइरहेको स्थिति छ। सँगसँगै उद्योगहरूमा पनि अब कन्भर्सन त गरियो, कन्भर्सन गरेर टाइम त बढाइयो, तर कन्भर्सनबाट आएको पाउडर र बटर जुन छ त्यो चाहिँ हाम्रो प्रदेशभित्र नै खपत भएर स्टक आउट हुने स्थिति छैन। हामीले 18 महिना अगाडिको पाउडर हतार हतार अहिले दुधमा घोलेर बजार पठाउनु पर्ने स्थिति पनि बनिरहेको छ। अनि बटरहरूको स्टक पनि त्यत्तिकै समस्याग्रस्त बनेको छ। यो खालका समस्याहरू चाहिँ छन्, तर कोशी प्रदेशमा विगत 2 वर्षदेखि दुध नबिकेर अथवा मिल्क होलिडे भएर बसेको स्थिति छैन। अब अर्को समस्या के छ भने स्टकमा बढी भएको पाउडर र बटरको कारणले गर्दाखेरि पेमेन्टमा अरू प्रदेशको जतिको अलिक समस्या त होइन, तर किसानको पेमेन्टमा धेर थोर कहीँ कहीँ अलिअलि समस्या, टाइम अलिक बढी भएको स्थिति त्यो चाहिँ देखिया छ।
यस्तो पनि छ जस्तो किसानहरूले चाहिँ उद्योगीहरूलाई आरोप लगाउने, फेरि उद्योगीहरूले चाहिँ किसानलाई भुक्तानी दिइरहेका छौँ दुधको भनेर भनिरहने यो अवस्था पनि छ नि।
कसरी सम्बोधन भइरहेछ?
होइन, किसानको भुक्तानी कोशी प्रदेशमा खास समस्या छैन। डिडिसीको कुरा हामीले यहाँ गर्न परेन, त्यो सरकारको सेक्टरको भयो। तर निजी र सहकारी डेरी उद्योगहरूले किसानको भुक्तानी गर्ने क्रममा सायद धेरै समस्या भएको भए त्यो राज्यसँग उहाँहरूको गुनासो अथवा चिच्याहट अथवा समस्याको रूपमा आउँथ्यो होला। अलिअलि जस्तो विगतमा 3 महिनासम्मको 4 महिनासम्मको थियो भने त्यो अहिले घटेर केही उद्योगहरूको, म 10-11वटा जति उद्योग हामी कोशी प्रदेशमा छौँ, अहिले मैले पाएको इन्फर्मेसनमा दुईटा उद्योगको 2 महिना जतिको डिले चल्दैछ। अरू उद्योगहरूमा एउटा उद्योगको अलिकति केही थोरै डिले छ, अरू बाँकी उद्योगहरूको रेगुलर नै पेमेन्ट भइरहेछ।
सचिवजी, अब उहाँहरूको कुरा पनि सुनिहाल्यौँ हामीले। यहाँले चाहिँ अब विशेष गरी कोशी प्रदेशमा त, कोशी प्रदेश त देशकै अग्रणी भूमिकामा रहेको छ दुध उत्पादनको क्षेत्रमा। यहाँले चाहिँ कस्ता समस्याहरू देख्नु भएको छ कोशी प्रदेशमा, विशेष गरी दुध उत्पादनको क्षेत्रमा, बिक्रीको क्षेत्रमा, होइन, उद्योगहरूमा कस्ता खालका समस्या देख्नु भएको छ?
अब हामीले दुग्ध क्षेत्रको समस्याकै कुरा गर्ने हो भने लगभग हामीलाई अथवा किसानलाई, व्यवसायीलाई लगभग थाहा भएको अवस्था नै छ। हामीले उत्पादनमा केही समस्याहरू भएका छौँ भने बजारीकरणमा सँगसँगै बजारीकरणमा पनि समस्या भएका छौँ र बजारीकरण पछिको पेमेन्टका कुराहरूमा भलै कोशी प्रदेशमा छैन तर देशमा त्यो किसिमको समस्याहरू हामीले भोगेका छौँ। गुणस्तरका सवालमा केही विषयहरू हामीले सम्बोधन गर्नुपर्ने अवस्था छ, त्यतातिर हामीले पनि ध्यान दिनुपर्ने अवस्था छ भने अर्को लागत चाहिँ खास गरी दुध उत्पादनमा लागत बढी भयो भन्ने कुराहरू र किसानले उत्पादन गरेको दुधको मूल्य पर्याप्त पाइएन भन्ने गुनासो छ, त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्नेछ। र हामीसँग पूर्वाधार र प्रविधिहरू खास गरी दुध उत्पादन हुने गाउँघरतिर दुध उत्पादन हुन्छ तर त्यसलाई नेसनल ग्रिडमा जोड्ने कुराहरू चाहिँ नजोडिएको अवस्था छ। हामीले दुध उत्पादन गर्ने किसानहरू जम्मा 17 देखि 20% मात्र हामीले फर्मल च्यानलमा दुधहरू ल्याइरहेको अवस्था छ। अझ पनि 70-80% दुधहरू फर्मल च्यानलमा आएको छैन। भनेपछि त्यो दुधलाई नेसनल ग्रिडमा हामीले कसरी ल्याउने भन्ने कुराको एउटा चुनौती पनि सँगसँगै छ, त्यसमा हामीले काम गर्नुपर्ने हुन्छ। समग्रतामा यी यावत समस्याको बिचबाट व्यवसायी किसानहरू र राज्य तहले त्यसलाई चिर्दै अगाडि बढ्ने चाहिँ हामीले गरिरहेका छौँ। हाम्रा सीमित साधन स्रोतको बावजुद किसानहरूले पनि अहिले धेरै नै दुध उत्पादन क्षेत्रमा लागिरहनु भएको छ, समस्या छ तैपनि लागिरहनु भएको छ। त्यसलाई हामीले कोशी प्रदेश सरकार, हाम्रो मन्त्रालयले त्यो ढङ्गबाट त्यसलाई कसरी मसिनो गरी हामीले सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा हामीले कामहरू अगाडि बढाइरहेको अवस्था छ भने मलाई लाग्छ यसको भविष्य, डेरी सेक्टरको भविष्य सुन्दर छन्, तथापि पनि केही समस्याहरू त छन् नै।
हुन्छ, हामीसँग सुनसरी र झापाका दुधसँग सम्बद्ध राख्ने विभिन्न संस्थाका पदाधिकारीहरू पनि हुनुहुन्छ, आफै व्यवसायी पनि हुनुहुन्छ, कृषकहरूको सहभागिता पनि रहेको छ, उहाँहरूको कुरा पनि सुनौँ।
म राजेन्द्र धमला, सुनसरी जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घको अध्यक्ष। यो मेरो चाहिँ क्वेसन डेरी उद्योगी साथीहरूलाई हो खास गरी। अघि रामचन्द्र सरले अहिले दुध बेच्न समस्या छैन, अब अहिले पाउडर हामीले घोलेर बेचिसक्यौँ, भुक्तानीको समस्या छैन भन्नुभयो। खैर कोशी प्रदेशमा छैन होला, हामी दुग्ध उत्पादक किसानहरूको नेतृत्व गरिरहँदा उहाँहरूको समस्या सुनिरहँदा झापामा उहाँ नै संलग्न भएकोमा अब हामी मिल्क होलिडे गर्छौँ होइन भने अलिकति रेटमा त कम्प्रोमाइजिङ गर्नुपर्छ भन्ने खालको पनि एक दुई ठाउँबाट सुन्नमा आयो। र अब यादव सरको संस्थाको पनि एक दुईवटा संस्थाको हामीहरूले कसैले त एक दुई वर्षदेखिकै पैसा पाएनौँ भन्नुभएको छ, कसै कसैले 6 महिनादेखिको पाएनौँ पनि भन्नुभएको छ, कसैले 2 महिनाको देखिको पाएको छैन भन्नुभएको छ। 2 महिनाको स्वाभाविक कुरा होला, तर के भएर रोकिएको हो त्यो थाहा छैन। अर्को समस्या चाहिँ के हो त भन्दा सरकारले 14 रुपियाँ दुधको भाउ बढाएर 65 रुपियाँ करिब करिब समर्थन मूल्य तोकेको थियो। त्यो मूल्य लगभग 2 महिना जति लागू भइसकेपछि डेरी उद्योग सङ्घले चाहिँ अब हामी यति महँगोमा दुध किन्न सक्दैनौँ भनेर उहाँहरूको मिटिङ बसेर 10 रुपियाँसम्म घटाउने निर्णय गर्नुभएछ र लागत मूल्य त्यति नै बढिराखेको छ। र अब होइन भने हामी त मिल्क होलिडे गरिदिन्छौँ भनेपछि कच्चा दुध आधी घन्टा 1 घन्टा 2 घन्टासम्म पनि मात्रै पनि बढिरह्यो भने त त्यो त फाटिहाल्छ। किसानले त के गर्ने, भनेर पनि उहाँहरू बाध्यताले पनि घटीमा बेच्न खोज्नु भएको छ। र उहाँहरूले के महसुस गरिदिनु पर्यो भने सबै यहाँहरू पनि पशुपालन पनि गर्दै हुनुहुन्छ, उद्योग पनि गर्दै हुनुहुन्छ र उद्योगलाई मात्रै पनि फोकस नगर्नुहोस्। त्यो समर्थन मूल्य चाहिँ कुनै हालतमा तपाईँहरूले दिनुपर्ने हुन्छ। हामी किसानको तर्फबाट हामी भन्छौँ, आज नभए भोलि नभए काहीँ छलछाम गरेको छ भने पनि भोलि किसान नै आन्दोलनमा उत्रेका बेला तपाईँहरूले पुरानो समेत तिर्नुपर्ने अवस्था आउँछ र यो दुधको भुक्तानीको विकराल छ र मिल्क होलिडे नत्र मिल्क होलिडे गरिदिन्छु भन्नुहुन्छ, त्यो समस्या छ। र अब कृषि मन्त्रालयलाई पनि हाम्रो आग्रह के हो त भन्दा योजनाहरू बनाउँदा तल किसानहरूसँग, खालि डेरी उद्योगहरूसँग मात्रै होइन, डेरी उद्योगको समस्यालाई मात्रै हेरेर नबनाउनुहोस्, साना उद्योगको साना किसानहरूको पनि कुरा सुनेर योजना बनाउनु भयो भने जब टेक्ने ठाउँै छैन भने उद्योग कसरी चल्छ? यो विषय चाहिँ के हो, यहाँहरूले जवाफ दिनु होला। हवस्, धन्यवाद।
उहाँको प्रश्न तिनैजनालाई छ। म सुरुमा विशेष गरी उहाँले कामधेनुको विषय पनि उठाउनु भएको छ, यादव सरसँग आग्रह गरेँ।
धन्यवाद। कृषक प्रतिनिधि राजेन्द्रजीले उठाइरहनु भएको छ, जायज छन्। किसानको दुईवटा कुराहरू राख्नु भएको छ। एउटा किसानको दुधको भुक्तानीको सेड्युल के भयो भन्ने कुराहरूमा एउटा आछ भने समर्थन मूल्य किसानले पाए कि पाएनन् भन्ने कुराहरू आछन्। किसानको दुधको मूल्य म राजेन्द्रजीलाई जानकारी गराउन चाहन्छु। कामधेनु दुध विकास सहकारी संस्थाले कोशी प्रदेशको 6वटा जिल्लामा कार्यक्षेत्र बनाएर 11,000 किसान घरधुरीबाट दुध किन्दैछ। आज कोशी प्रदेशमा सबैभन्दा बढी दुधको कारोबार कामधेनु दुध विकास सहकारी संस्थाले गर्छ। 22 देखि 20,000 भन्दा माथि 25,000 लिटर पेरिफेरी दुधको कारोबार गरेका छौँ। हामीले 6वटा जिल्लामा 11,056वटा संस्थाबाट 11,000 किसानबाट दुध किन्दै गर्दाखेरि हामीहरूको 6 महिना 7 महिना कसैको पनि पेमेन्ट डिले छैन। तपाईँले कामधेनु दुध विकास सहकारी संस्थामा कारोबार नगरिरहेको कारणले गर्दा तपाईँलाई थाहा छैन। हामीले 2 महिनाको पेमेन्ट सेड्युल बाँकी छ। 2 महिनाको पेमेन्ट सेड्युलमा चाहिँ हामीले आजसम्मको दानाको आजसम्मको प्रत्येक दिन किसानहरूलाई घर घरमा दाना पुर्याएका छौँ भने किसानको पशु स्वास्थ्यको लागि हामीहरू मध्यनजर गर्दै पशु स्वास्थ्य किसानको घर घरमा पुर्याएका छौँ र किसानलाई आजसम्म चाहिने प्रत्येक दिनको आहार व्यवस्थापन हामीले गरेको छौँ। त्यसमा हामीले 2 महिनाको पेमेन्ट सेड्युल बाँकी छ। दानामा आहार व्यवस्थापन हामीले गरेका छौँ। एउटा राजन सरलाई मैले अनुरोध जानकारी गराएँ, अनुरोध गर्न चाहेँ। र किसानको समर्थन मूल्य नेपाल सरकारले दुधको किसानले लागत उत्पादन लागत मूल्य बढ्यो भनिकन नेपाल सरकारले दुग्ध विकास बोर्डले बढाएको समर्थन मूल्य कोशी प्रदेशमा डेरी व्यवसायले चाहिँ सिन्डिकेट प्रथा नै लागू भयो। त्यसमा म पनि छु उपस्थिति, मेरो पनि उपस्थितिमा दुधको मूल्य घटाएको थियो, तर मेरो विमति छ, मैले माइनरमा विमति गराएको छ। र विमति भए पश्चात कामधेनु डेरीले फेरि पनि मैले राजेन्द्र सरलाई अनुरोध गर्न चाहेँ, कामधेनु दुग्ध विकास सहकारी संस्थाले यो आबमा 1 करोड 55 लाख रुपियाँ पैसा कोशी प्रदेशका 14वटा डेरी उद्योगीले दिएभन्दा बढी किसानलाई भुक्तानी गरेको छ। अन्य डेरीहरूले 10 रुपियाँ लिटर मूल्य समायोजन गर्नुभयो, हामी बाध्य भयौँ, हामी 5 रुपियाँ 2 महिना 1 महिना पछाडि 5 रुपियाँ मूल्य घटाएर समायोजन गरेर गयौँ। त्यो मूल्य भनेको 14 महिनामा 1 करोड 55 लाख रुपियाँ पैसा कोशी प्रदेशमा हामीले बढी भुक्तानी गरेको छ। यो पनि मैले राजेन्द्र सरको ध्यान आकर्षण गराउन चाहेँ। किसानको भुक्तानीको सेड्युल 2 महिनाको बाँकी छ। आजसम्मको दानाको आहार व्यवस्थापन हामीले गरिदिएका छौँ, औषधि व्यवस्थापन हामीले गरेका छौँ, प्रत्येक किसानको घर घरमा पशु स्वास्थ्य डाक्टर पठाएका छौँ भने समर्थन मूल्य 14 महिनामा अन्य डेरीभन्दा 5 रुपियाँ लिटर बढिदियौँ, जुन मूल्य भनेको चाहिँ एक वर्षमा 1 करोड 55 लाख रुपियाँ मैले अनुरोध गर्न चाहेँ।
विशेष गरी ठुला उद्योगहरूलाई मात्रै समेट्यो प्रदेश सरकारले भन्ने उहाँको सङ्केत छ, अलिकति स्पष्ट पारिदिनुहोस् न।
उहाँले जुन विषयवस्तु उठाउनु भएको छ साह्रै नै मार्मिक छ र अहिलेको समसामयिक विषय नै उठाउनु भएको छ। म धन्यवाद दिन चाहन्छु। र खास गरी हामीले हाम्रो यथार्थलाई चाहिँ भुल्न हुँदैन। हामीले जुन कुराहरू गरिरहेछौँ त्यसलाई यथार्थ चाहिँ भुल्न हुँदैन भनेको अर्थ के भने प्रदेश सरकारको मन्त्रालयको सीमित साधन स्रोतको बावजुद 60% भन्दा बढी किसानमा आबद्ध भएको किसानहरू हुनुहुन्छ। जिडिपीको अहिले पनि यो प्रदेशमा 32 भन्दा बढी प्रतिशत यो पशुपालनले चाहिँ कृषिले हिस्सा ओगटेको छ। त्यसमा पनि यो दुधको क्षेत्र अझ अग्रणीमा छ। सरसर्ती हेर्दाखेरि हामीसँग बजेटको सङ्कुचन छ। अब त्यो पेरिफेरीबाट हामीले चाहिँ एनालाइसिस गरेर अगाडि बढ्ने हो भने मन्त्रालयले अधिकतम रूपमा प्रयास गरेको छ। हामी व्यवसायी किसान सबैलाई सन्तुलित ढङ्गबाट मिलाएर यसको चाहिँ दीर्घकालीन विकास गर्नुपर्छ भन्ने ढङ्गबाट हामी गएका छौँ र त्यसले तथ्यले पनि त्यो प्रमाणित गर्छ। हो, विगतमा केही कमजोरी भयो होलान्, कमजोरी भयो भने त्यसलाई सुधार्दै अगाडि बढ्ने हो। त्यसमा हामी मन्त्रालयमा त्यस्तो किसिमको कुनै समस्याहरू आयो भने हामी फेरि पनि बसेर त्यो समस्या समाधान गर्नतर्फ हामी लाग्छौँ।
र हामीले सँगसँगै उहाँले अर्को विषय उठाउनु भएको छ, दुधको मूल्यका कुराहरू उठाउनु भएको छ। हाम्रो मन्त्रालयको स्पष्ट यसमा धारणा छ, म बारम्बार पनि भनिरहेको छु, राज्यले एउटा समर्थन मूल्य तोकेको छ, त्यो सबैले पालना गर्नुपर्छ। यदि पालना गर्न सकिँदैन, अप्ठ्यारो आयो, आउँछ अप्ठ्यारो, हामीले सोचेको भन्दा फरक ढङ्गबाट चाहिँ बजार जान सक्छ होइन, त्यो मूल्य निर्धारण गर्दाखेरि त्यो विषयहरू नआउन सक्छ। तर त्यो आइसकेपछि फेरि पनि सम्बन्धित निकायमा बसेर छलफल गर्ने र सोल्युसन निकाल्ने हो। कुनै पनि एउटा संस्थाले बसेर राज्यले गरेको निर्णयप्रति विमति राख्दै त्यसलाई चाहिँ उल्ट्याउनै कसैलाई पनि छुट छैन। यो विषयमा हामी प्रष्ट छौँ। त्यस कारणले गर्दाखेरि समस्याहरू आयो भने, किसानको तहमा आएको, व्यावसायिक तहमा कुनै समस्या आयो भने राज्यसँग बस्ने, फेरि पनि मूल्य घटाउने अथवा बढाउने अथवा एज it राखेर अगाडि बढ्ने, कहाँनिर समस्या पऱ्यो भन्ने ढङ्गबाट अगाडि बढ्यो भने मलाई लाग्छ यसले नै एउटा निकास दिन्छ भन्ने मेरो बुझाइ हो। र जहाँसम्म हामीले किसान, साना किसानहरूलाई हेर्ने विषयहरू छ, यहाँले सङ्केत गर्न खोज्नुभएको विषय मैले बुझेसम्म हो भने हामीले दुधमा प्रति लिटर अनुदानका विषयहरू विगतमा दिएका थियौँ र अहिले प्रति लिटर दुधमा अनुदान दिएको छैन भन्ने विषयलाई पनि सङ्केत गर्न खोज्नुभयो होला, अथवा अरू पशु आहारदेखि पशु स्वास्थ्यका कुराहरू पनि होला। यसमा हामी आगामी दिनमा अलिक चनाखो भएर यहाँहरूसँग नै संवाद गरेर यो विषयलाई अगाडि लाने कुरामा चाहिँ मन्त्रालय जहिले पनि सजग र सचेत छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
हाम्रो कार्यक्रममा आज किसान तहदेखि उद्योगीसम्मका कुराहरू भइरहेका छन्। रामचन्द्र सरलाई उहाँको प्रश्न रहेको थियो, यहाँले उद्योग, हाम्रो उद्योगले चाहिँ दुधको भुक्तानी दिइसकेको छ, किसानको भुक्तानी कुनै पनि छैन भनेर भनिरहँदाखेरि फेरि उहाँले प्रश्न गर्नुभएको छ भुक्तानी बाँकी नै छ भनेर, स्पष्ट बनाइदिनुहोस् न।
धन्यवाद। मैले भुक्तानी बाँकी छैन पनि भनिनँ। 10-11वटा उद्योगहरूमध्ये दुईटा उद्योगको 2 महिना डिले चल्दैछ, अर्को एउटा उद्योगको काहीँ काहीँ अलिक ब्याक छ, काहीँ चाहिँ रेगुलर छ भन्ने पनि सुन्नमा आएको छ रिपोर्टिङ। अरू बाँकी उद्योगहरू करिब 8वटा जति उद्योगको पेमेन्टमा खास समस्या छैन, त्यो रेगुलर सिस्टममा आइसकेको छ। पहिला अलिअलि समस्या थियो, त्यो समस्या चाहिँ क्रमशः हल हुँदै गएको स्थिति छ। अब अहिले पनि छिटफुट केही कुराहरू छन्, उद्योगका पनि आफ्ना खालका समस्याहरू छन्, स्टक क्लियरेन्स नभएको कारणले समस्या होला, तर त्यसलाई साँगुरो पार्दै लगिएको र त्यसलाई समाधान गर्दै लगिएको स्थिति छ। अर्को कुरा अघि राख्नुभएको थोरै म प्रश्न पारौँ। राज्यले निर्धारण गरेको दुधको मूल्य 2 महिना पछाडि नै फेरि पुनर्मूल्याङ्कन गरियो यहाँ उद्योगीहरू मिलेर भन्ने गर्नुभएको छ। त्यसमा 79 साल फागुन 19 गते जस्तो लाग्छ सङ्घीय सरकारले दुधको समर्थन मूल्य पुनर्विचार गर्यो। जस्तो त्यो बेलासम्म 4-8 को दुधको मूल्य 55 रुपियाँ थियो, तर बजारमा दुधको अभावमा त्यो बेला नै किसानबाट खरिद गरिने दुधको मूल्य चाहिँ 65 भन्दा माथि गइसकेको थियो, 66, 67, 68, 70सम्म गइसकेको थियो। अनि बिक्रीमा चाहिँ बिक्रीको पनि 86 रुपियाँ रेट थियो 3-8 को दुधको। अब त्यो बेलामा उद्योगहरूको लबिङ पनि थियो, राज्य त्यसमा कन्भिन्स पनि भयो र राज्यले दुधको बिक्री मूल्य र समर्थन मूल्य दुइटै बढायो। राज्यले बढाएको समर्थन मूल्य 65, 55बाट 65 पुग्यो 4-8 को दुध, बिक्री मूल्य 99 पुग्यो, त्यो डिडिसीलाई तोक्न दिएको थियो, 99 पुग्यो। अब त्यही मूल्यमा कोशी प्रदेशले पनि हामीले 80 को मङ्सिरसम्म हामी त्यही रेटमा गयौँ, त्यही हिसाबले गयौँ। तर त्यसले उद्योगहरूमा के समस्या पार्यो भने खुल्ला दुध बजारमा कम मूल्यमा बिक्ने, दुध उत्पादन पनि त्यही बिचमा अलिक बढ्यो, उत्पादन बढिसके पछाडि उद्योगहरूको बजार खुम्चियो, आर्थिक सङ्कुचन पनि त्यही बेला अलिक बढ्तै देखियो, खपत पनि कम भयो। अनि बजारमा खुल्ला दुधको प्रभाव, खुल्ला दुध र प्रशोधित दुधको मूल्यमा अलिक धेरै फरक आइसके पछाडि उद्योगहरू सङ्कटमा परिसकेपछि हामी उद्योगीहरू बसेर गरेको के हो भने हामीले उपभोक्ता मूल्य 99 भनेको 100 नै थियो, त्यसलाई 90मा कायम गरेको। अब रह्यो खरिद मूल्य, खरिद मूल्य घटाउने भनेर कहीँ निर्णय गरेको होइन। 55 रुपियाँबाट 65 रुपियाँ सरकारको समर्थन मूल्य थियो, 65 रुपियाँभन्दा बढी त्योभन्दा पहिल्यै खरिद भइरहेकै स्थिति थियो र पछि त्यही आसपासमा दुध खरिद गर्न विभिन्न उद्योगहरूले किसानसँग अथवा चिलिङ सेन्टरहरूसँग समन्वय गरेर दुध खरिद गरेर मिल्क होलिडे नगर्ने, दुध सबै खरिद गरिदिने, लिइदिने र त्यसलाई कन्भर्सन गरेर राख्ने भनेर दुधलाई मिल्क होलिडे हुन पनि दिएको थिएन र पेमेन्टलाई पनि सकेसम्म टाइम सेड्युलभित्र ल्याउनका लागि गर्ने भनेर भनियो। फेरि पछि अलिकति सहज वातावरण बन्दाखेरि अलिकति बजारले स्वीकार गर्ने स्थिति बनिसके पछाडि फेरि सरकारको समर्थन मूल्य 65 रुपियाँ जुन दुध 4-8 को दुध, त्यसमा टिएस समेत थपेर उद्योगीहरूले अहिले दुध खरिद गरिरहेको स्थिति हो।
म दिनेश थापा, पशुपालन तथा दुग्ध उत्पादन सङ्घ झापाको उपाध्यक्ष हुँ र म व्यावसायिक पशुपालन गर्ने कृषक। यहाँ हाम्रो झापाको व्यावसायिक किसानहरूको एउटा ठुलो युनिटी छ र धेरै ठुलो लगानीमा धेरै ठुला ठुला आधुनिक स्तरका फार्महरू सञ्चालनमा अहिले पनि छन्। यो बिचमा यो एक दुई वर्षको अन्तरालमा चाहिँ नि अलिकति व्यवसायहरू धराशायी भए, यद्यपि धराशायी पूर्ण अवस्थामै छौँ हामी, तर रिभाइभ हुँदैछौँ अहिले आएर। यहाँ चाहिँ नि सबैभन्दा ठुलो समस्या के थियो भने झापामा स्थापित दुईवटा डेरी, एकजना रामचन्द्र सरद्वारै सञ्चालित एनएमसी डेरी, अर्को रितिका डेरी। उहाँहरू चरम कम्पिटेटिभ हुनुहुन्थ्यो कुनै समयमा। हेर्नुहोस् है, यति कम्पिटेटिभ हुनुहुन्थ्यो, मलाई अलिकति समय दिनुहोस् है, 10 मिनट जति समय लिन्छु।
होइन सर, यो थोरै छोट्याउँ न।
हुँदै गर्दा सुन्नुहोस् है, हुँदै गर्दाखेरि उहाँहरूले के भन्थे, दुधमा उहाँहरूको कम्पिटिसन हुन्थ्यो, हामीलाई एकदम राम्रो थियो कि। पछि अब उहाँहरूलाई चाहिँ कस्तो स्थिति पऱ्यो भनेदेखि जब कोशी प्रदेश सञ्चालनमा आयो र कोशी प्रदेश स्तरीय उहाँहरूले युनिटी बनाइसकेपछि चाहिँ उहाँहरू युनिटी हुनुभयो। उहाँहरू युनिटी भइसकेपछि अहिले उहाँहरूले भन्नुहुन्छ, जस्तै मैले अहिले अघि मोबाइल हेर्दै थिएँ, उहाँहरूको सङ्घले माइन्युट गरेको निर्णय अहिले पनि मेरो हातमा छ। हेर्नुहोस् है, निर्णयलाई 2079 साल फागुन 19 गते मन्त्री परिषदको बैठकले निर्णय गरेर तोकेको न्यूनतम समर्थन मूल्यमा 8 रुपियाँ प्रति लिटर घटाउने निर्णय त उहाँको मसँग अहिले पनि छ, म सप्रमाण दिन सक्छु, उहाँहरूको सङ्घको निर्णय छ। भनिसकेपछि यो क्रम 14 महिना रह्यो। न्यूनतम 8 देखि 10 रुपियाँ प्रति लिटर डेरीहरूले किसानहरूलाई मारे। हेर्नुहोस् है, किसान र डेरी भनेको चाहिँ कस्तो भने अन्योन्याश्रित सम्बन्ध, नङ र मासु भन्ने कि एउटा रथको दुईवटा पाङ्रा भन्ने कि के भन्ने, त्यस्तो सम्बन्ध हुनुपर्नेमा डेरीको र किसानको सम्बन्ध चाहिँ कस्तो भनेदेखि जुनसुकै हालतमा डेरीहरूको इन्टेन्सन चाहिँ के रह्यो भनेदेखि अझ कोशीमा पनि सम्पूर्ण डेरी व्यवसायहरू युनिट भइसकिसकेपछि चाहिँ व्यावसायिक पशुपालन कृषकहरूलाई चाहिँ धराशायी बनाउने उहाँहरूको एकदम योजना अन्तर्गतै प्रति लिटर मूल्यमा चाहिँ नि 8 देखि 10 रुपियाँ ह्रास भइसकिसकेपछि यो क्रम 14 महिना रह्यो। हेर्नुहोस् है, 14 महिना पश्चात गएको फागुन 1 गतेबाट उहाँहरूले रिटर्न आउनुभएको मूल्यमा। अब यसको सवालमा यही कुरालाई लिएर हामीले प्रदेश कृषि मन्त्रालय र मुख्यमन्त्री कार्यालय धाउँदै गर्दाखेरि यो कुरालाई चाहिँ नि कृषि सचिवको रोबरमा चाहिँ नि छलफल गरिदिनुहोस् भनेर पठाउँदै गर्दा छलफल चाहिँ भए, तर अन्यत्र अन्यत्र गएका काम कारबाहीहरू। र अब हाम्रो आवाज के रहन्छ भनेदेखि यो 14 महिनामा है यो किसानहरूले खेपेको नोक्सान अर्थात् कसले भरपाई गर्ने अवस्था छ।
हुन्छ, म उहाँको सुरुमा रामचन्द्र सरसँग जान चाहेँ।
धन्यवाद।
उहाँले यो उहाँको प्रश्नमा, उहाँको गुनासोमा मैले फेरि एउटा प्रश्न पनि जोडेँ, उद्योगीहरू र किसानहरूको बिचमा किन ग्याप, यो सँगै स्पष्ट पारिदिनुहोस् न।
यो यसो मलाई के लाग्छ भने उद्योग भएन भने किसान पनि सुरक्षित हुँदैन र किसान सुरक्षित भएनन् भने उद्योग पनि सुरक्षित हुँदैन। यो सँगसँगै अब यहाँभित्र यो डेरी चाहिँ चेन बिजनेस हो। उत्पादक किसान, सङ्कलकहरू जस्तो चिलिङ सेन्टरहरू पनि त्यहाँ एउटा बिचमा छन्, उद्योग छन्, अनि उद्योग पछाडि विक्रेता छन् र अनि उपभोक्ता छन्। यो चेनभित्र हामी एकअर्काका पूरक हौँ। हामीले एकअर्कालाई चाहिँ सिद्ध्याउन होइन, त्यसलाई संरक्षण गर्दै अगाडि बढ्नु हामी सबैको बाध्यात्मक आवश्यकता पनि हो। अनि हामी किसानका विरुद्धमा लागेको भन्ने जुन आरोप छ त्यसको म सरासर खण्डन गर्न चाहन्छु, त्यस्तो होइन। हामीले किसान नबचाइकन उद्योग चल्दै चल्दैन, यो कुरा प्रश्न पार्न चाहन्छु। अर्को कुरा, हामी दुध यो निर्णय गरेर 8 रुपियाँ घटाइएको छ भन्ने कुरा गर्नुभएको छ दिनेशजीले या अरू साथीहरूलाई पनि त्यस्तो लागेको भए, त्यस्तो निर्णय कतै छ भने सरकारका विरुद्ध निर्णय गर्ने हामी उद्योगीहरूका विरुद्धमा तपाईँहरू कानुनी उपचारमा गए हुन्छ। यो एकदम प्रष्ट कुरा हो। किनभने हामीले त्यसो गरेका छौँ भने म अहिले दावा गरिरहेको छु, हामीले दुधको उत्पादन के अरे दुधको खपत मूल्य घटायौँ, 99 100बाट 90मा ल्यायौँ, तर खरिद मूल्यका बारेमा त्यहाँ चाहिँ किसानहरूसँग र आफ्नै उसँग चिलिङ भ्याटहरूसँग समन्वय गरेर सबै दुध उठाइदिने भनेर भने आउँ, तर यतिमा घटाउने यति पैसामा लिने भन्ने कुनै निर्णय भएको छैन। पहिलो कुरा यो कुरामा म फेरि पनि जिरह गर्न चाहन्छु। यस्तो यदि निर्णय गरेको भए त्यो निर्णयका विरुद्धमा यहाँहरू आफ्नो ठाउँमा अब सचिवजी हुनुहुन्छ, सरकार छ, अदालत छ, सबै ठाउँमा त्यहाँ आफू जान पाइन्छ। अब रह्यो कुरा दिनेशजीले अर्को राख्नुभएको कुरा चाहिँ हामीलाई 14 महिनासम्म दुधको दाम कम दियो भनेर राख्नु भएको छ। जतिखेर सरकारको समर्थन मूल्य 55 रुपियाँ थियो 4-8 को दुधको दाम, त्यो बेला आपसी प्रतिस्पर्धा र दुधको बजारमा अभाव भएको बेलामा 72 रुपियाँसम्म पुगेको थियो दुधको खरिद मूल्य, 68, 70, 72 रुपियाँ पुगेको थियो, तर समर्थन मूल्य त 55 मात्रै थियो। त्यो बेला उद्योगले कच्चा पदार्थ प्राप्त गर्नका लागि, चलाउनका लागि कति पैसा बढी तिर्यो होला, यो कुराको पनि हेक्का राख्नुपर्छ मात्रै भन्छु म। अब यो हिसाब कसले फिर्ता दिने भन्दिनँ। अब रह्यो कुरा यहाँ चाहिँ समस्या छन्, फेरि पनि म के भन्छु भने म आफै पनि पशुपालक हो। आजका दिनमा एनएमसीले दैनिक 1000 लिटर दुध उत्पादन हामी पनि गरिरहेका छौँ।
तपाईँको 1000 लिटर लिटर दुध उत्पादन भएको फर्मबाट फर्म नाफामा छ अध्यक्षज्यू, फर्म नाफामा छ।
पशुपालक सुन्नुहोस्, म भन्छु, म बताउँछु सर, म बताउँछु सर, फर्ममा समस्याहरू छन्। मैले उत्पादन लागत कम गर्ने उपाय नखोज्ने हो र दाम मात्रै बढाएर जाने हो भने न उद्योग रहन्छ न किसान रहन्छन्। त्यसकारण यसमा उद्योग उत्पादन लागत कम गर्ने उपायहरूका बारेमा हामीले बसौँ, छलफल गरौँ, सहजीकरण गरौँ। राज्य यहाँ छ, स्थानीय पालिकाहरू छन्, तिनीहरूसँग हामीले सहकार्य गरौँ र राज्यसँग हामीले के भने हाम्रो उत्पादन लागत कहाँ कहाँ बढी छ, दानामा बढी होला, घाँसमा बढी होला, नस्लमा बढी होला, पशुको बिमा नभएको कारणले समस्या होला, अरू खालका कुराहरू होलान्, त्यसमा राज्यको सहयोग हामीले मागेर उत्पादन लागत कम गरेर मात्रै हामी जान सक्छौँ। अब कोशी प्रदेशको कुरा के हो भने दुध उत्पादनको क्षेत्रमा कोशी प्रदेशमा जति दुध उत्पादन हुन्छ त्यो कोशी प्रदेशमा मात्रै खपत भइरहेको छैन। यहाँ कृषिमा 24% को योगदान जिडिपीमा टोटल, अनि त्यसमा चाहिँ 12-13% दुध क्षेत्रको योगदान, कोशी प्रदेशको मात्रै कुरा गर्ने हो भने 22% योगदान छ। त्यसको अर्थमा कोशी प्रदेशबाट उत्पादन भएको चिज हामीले बाहिर अरू मार्केटमा बेच्नुपर्ने स्थिति छ। त्यसकारण सङ्घीय सरकारले निर्धारण गरेका मूल्यहरू कोशी प्रदेशका लागि उपयुक्त हो कि होइन रिभ्यू गर्नुपर्छ। मैले त रिभ्यू गर्नुपर्छ र हाम्रो हकमा त्यसलाई कोशी प्रदेशले नै यसको चाहिँ इनिसिएसन लिनुपर्छ, कोशी प्रदेश सरकारले नै इनिसिएसन लिनुपर्छ।
अलिकति
त्यो कुरा रामचन्द्रज्यू एक मिनट, हजुरको सुन्यौँ हामीले, हाम्रो सुनिदिनु होला।
यहाँ किसान पनि बाँच्नु पर्यो, उद्योग पनि बाँच्नु पर्यो। धन्यवाद।
उद्योगलाई बचाउनु छ भने तपाईँहरूले किसान मार्ने कि सरकारसँग कुरा गर्ने त?
होइन, हामीले किसान कहाँ मारेकै कहाँ छ? होइन,
तपाईँहरूले छँदा खाँदा 72 रुपियाँको दुध 72देखि 75 रुपियाँ 78 रुपियाँसम्म हामीले बेचिराखेको हामीसँग रेकर्ड छ। त्यहाँबाट घटाएर तपाईँहरूले 65, 64, 63मा ल्याउनु भयो होइन?
होइन, सरकारले तोकेको मूल्य चाहिँ 65 भयो, 55 भएका बेला 72 पनि पाउनु भएछ नि मूल्य त।
होइन, टिएस सहित हेर्नुहोस् है, घटाएर ल्याउनु भयो होइन? त्यो कुरा नगर्नुहोस् न, कति पायौँ र हामीले 1-2 महिना कम्पिटिसन रह्यो होइन? त्यो त तपाईँहरूले स्वेच्छाले दिएको कुरा हो नि। अनि हामीले यतातिरबाट बढी
होइन,
एक दुई महिना होइन, धेरै महिना रह्यो।
गऱ्यौँ, अहिले तपाईँहरूलाई हामी यसरी घटाउँछौँ भन्न पाउनुहुन्छ तपाईँहरूले?
यसलाई अलिकति दिनेशजीलाई
होइन, हामीले घटाएकै छैन।
तपाईँहरूले अब किसानहरू जागे, अलिकति समय दिनुहोस् न।
हामी निष्कर्षमा जाउँ न, उहाँको कुरा पनि सुनौँ।
अब किसानहरू जागे, किसानहरूलाई थाहा भयो हाम्रो कुकृति यहीँ, अब किसानहरूलाई जवाफ दिनुपर्छ र मन्त्रालयले पनि यसमा सिरियस एक्सन लिन्छ है भन्दै गर्दाखेरि तपाईँहरूले पुरानो मूल्यमा जाने गरेको निर्णय मसँग छ त यहाँ। तपाईँ पढ्ने हिम्मत राख्नुहुन्छ नि
होइन, छ भने तपाईँ त्यसलाई आधार मानेर जानु न
यसलाई
होइन? ठिक छ त, हामी जान्छौँ,
अगाडि, जान खुल्ला छ त,
ठिक छ, यसलाई
हामी त जान्छौँ। मैले त
मन्त्रालय छ,
होइन,
खुल्ला रूपमा भनिराखेको छु
सरकार छ, तपाईँहरू
किसानहरूले आफ्नो
यहाँभन्दा अगाडि पनि।
जानु न, हामीले कहाँ रोक्न सक्छौँ र?
हामीलाई त सरकार एकपटक हामी प्रदेश कृषि मन्त्रालयलाई इज्जत गर्छौँ, यसमा समायोजन, यसमा बिचमा मध्यस्थता गरिदिनुहोस् भन्ने कुराको रिक्वेस्ट गर्छौँ, भएन भने सम्मान्य कोर्ट जान्छौँ हामी।
होइन दिनेशजी यसलाई यसो जस्तो यसपालि हाम्रो गार्जन अभिभावक हामीले यसै ड्यासमा पाएको छौँ। कोशी मन्त्रालय, कोशी प्रदेशले कृषि मन्त्रालयले विशेष गरेर हामीले विशेष धन्यवाद दिन्छ हाम्रो शरण सरलाई। अहिले फेरि पछिल्लो कालखण्डमा हामीहरू पाउडर प्लान्ट बनिसके पछाडि हामी धेरै राहत भएको छौँ। किसान, कोशी प्रदेशका किसानहरू एउटा किसिमको सपना देख्न थालेका छौँ। मैले रामचन्द्र सरलाई अलिकति ध्यान आकर्षण गर्न चाहेँ। म पहिलो त किसान हो, डेरी व्यवसाय म दोस्रो हो, पहिलो म किसान हो। अहिले पनि बिहानभरि गाई दोहोरेर आएको किसान हो, त्यो माने मैले भन्छु। 79 11 19 गते नेपाल सरकारले दुधको मूल्य निर्धारण गर्दै गर्दाखेरि, दुधको मूल्य बढाउँदै गर्दाखेरि हामी किसानले दुधको मूल्य बढाउनुपर्छ भनेर आवाज गरेनौँ, हामीले गराएका थिएनौँ। किसानले दुधको मूल्य बढाउनुपर्छ भनेका थिएनौँ। तपाईँ डेरी उद्योगीहरूले दुग्ध विकास बोर्डसँग लबिङ गरेर दुधको मूल्य बढाउनु भयो तपाईँहरूले।
म फेरि तपाईँलाई क्लियर गर्छु, किसानले दुधको मूल्य बढाउनु भनेको थिएन, हामीले भनेको थिएनौँ। हामी दिनरात गाई दुध उत्पादन गरेका थियौँ। समस्या कहाँ थियो? डेरी उद्योगीहरूलाई कृत्रिम अभाव सिर्जना गरेर दुधको मूल्य बढाउने र दुधको मूल्य बढाएपछि पारीबाट दुध डेरी जाने चिज ल्याएर नेपालमा बेच्नको लागि तपाईँहरूले कृत्रिम अभाव सिर्जना गर्नु पर्यो, दुधको मूल्य बढाउनु भयो। दुधको मूल्य बढे सँगसँगै हामी गाई पाल्ने किसानहरू खुसी भयौँ, ब्याङ्कबाट ऋण निकालेर घर घरमा धितो राखेर गाई पाल्न थाल्यौँ। पालेका 4-6 महिनापछि तपाईँले दुधको मूल्य घटाउनु भयो। आज किसानको पीडा हो नि यो। किसानको पीडा तपाईँले अघि के भनिरहनु भएको थियो, 18 महिना अगाडिको दुध पाउडर हामीले घोलेर दुध बनाउँदैछौँ, सक्दैछौँ भन्नुभयो। 18 महिना अगाडि दुध पाउडर आज घोलेर तपाईँले बजार किन पठाउनुहुन्छ? 18 महिना अगाडि दुधको पाउडर घोलेर आज बजार पठाउँदै गर्दाखेरि किसानको स्वास्थ्यमा कति प्रतिकूल असर पऱ्यो होला, हामीले खोजेको नखोजे। एउटा कुरा मैले अध्यक्षलाई फेरि पनि भन्छु, होइन, तपाईँले 18 महिना अगाडि दुधको पाउडर बनाएर घोलेर पठाउँदैछु बनाउँदैछु भने हामीले के बनाएका थियौँ त?
18 महिना त भ्यालिडिटी हो नि, होइन, भ्यालिडिटी हो।
हामीले के गर्न खोजेको त? आज दुधको मूल्य समायोजन गर्ने बाना, दुधको मूल्य घटाउने बानामा किसानले यो वर्ष मात्रै पनि 48 करोडभन्दा बढी घाटा लागेको छ। हामीले दुधको पैसा भुक्तानी नदिएको भन्ने कुरा होइन। दुधको मूल्य किसानले दुग्ध विकास संस्थानले लामो समय सेड्युल डिले भयो होला, तर कोशी प्रदेश कुनै पनि डेरी उद्योगीहरूले 2 महिनाभन्दा बढीको पेमेन्ट डिले छैन। अध्यक्षज्यूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, हामीले कोशी प्रदेशमा डेरीले किसानलाई सिन्डिकेट लगायौँ। डेरीले सिन्डिकेट किसानलाई सिन्डिकेट लगाउने हो भने तपाईँहरू डेरी, हामी 14वटा डेरीले गरेको लगानीभन्दा 200 गुणा किसानले बढी लगानी गरेका छन्। लगानी किसानको लगानी लगानी होइन। किसान चाहिँ डेरी मालिक बन्न पाउँदैनन्। तपाईँहरू डेरी उद्योगपतिहरूले मात्रै, डेरी उद्योग सञ्चालन गर्ने मान्छेहरू मात्रै गाडीमा चढ्नुपर्ने अवस्था हो। किसानले गाई पाल्ने किसानले तपाईँहरू हाँस्नुहुन्छ, रमाउनुहुन्छ, किसानले गाडी किने अनि किसानले चाहिँ फेल भए भन्नुहुन्छ। मिटिङमा मलाई फेस हुन्छ, मैले धेरै मिटिङमा बसेको गरेको छु। किसान के भएर फेल भयो? किसानले गाडी किने अनि बुढीलाई पछाडि गाडीमा राखेर जानु, किसान घाटामा गयो, हामी हाँस्ने कि किसानको उत्पादन लागत मूल्य घटाउनको लागि के के भूमिका निर्वाह गऱ्यौँ? कामधेनु दुग्ध विकास सहकारी संस्थाले 23 वर्षमा के गर्यो? म छलफल गरौँ। कामधेनु डेरीले 23-24 वर्षमा दुधको मूल्य किसानलाई राहत दिने समायोजन गर्नु, दुधलाई किसानलाई उत्पादन लागत मूल्य घटाउने विषयमा के काम गर्यो? एक मात्रै किसानको दुध किन्ने अनि आफू नाफा खाने अनि किसानले दुध बढी भयो भने तपाईँहरूले दुधको मूल्य बढाउनु भयो, किसानले ऋण काटेर गाई किने अनि दुध बढाए, अनि दुध बढेको भोलिपल्ट तपाईँले दुधको मूल्य घटाउनु भयो। भएको सत्य यही होइन? सत्य त यही हो। दुधको मूल्य बढाउनु भयो, हामी खुसी भयौँ अनि हामीले ऋण काटेर गाई किन्यौँ अनि तपाईँहरूलाई दुध बेच्न थाल्यौँ। 6 महिना पछाडि तपाईँले दुधको मूल्य घटाइदिनु भयो, दानाले 4चोटि दानाको रेट बढायो, हामी किसान कहाँ जाने? श्रीमान सचिव सरलाई म त अनुरोध गर्छु, यो घटेको मूल्य 18 महिनामा 14 महिनामा 48 करोडभन्दा बढी घाटा खान्छन् किसान। त्यो 48 करोड श्रीमान सचिवजीले किसानहरूलाई भरपाई गराइदिनु पऱ्यो, डेरी उद्योगीबाट तिराउनु पऱ्यो, अन्यथा अदालत जान्छौँ।
सचिवज्यूलाई प्रश्न, विशेष गरी पछिल्लो समय दुध उत्पादक र दुध उद्योगी बीच ठूलो द्वन्द्व रहेको छ। यो द्वन्द्व समाधानका लागि मन्त्रालयले कस्तो पहल गरिरहेको छ?
खास गरी यो द्वन्द्व होइन, यसले एउटा चाहिँ मार्ग पहिल्याउँछ भन्ने मलाई लाग्छ।
छलफलका विषय हो।
हामीले त्यसलाई टेकेर अब हामी आगामी दिनमा कसरी जाने र कसरी सुरक्षित गर्ने किसान र व्यवसायलाई भन्ने ढङ्गबाट नीति बनाउनलाई हामीलाई चाहिँ नीति बनाउन सहज हुन्छ भन्ने लागिरहेछ यहाँको अहिलेको छलफलबाट। अब हामीले एक आपसमा विश्वास सिर्जना गर्नुपर्छ भन्ने विषय हो। कसरी सिर्जना हुन्छ भन्ने विषय चाहिँ हामीले गरेको निर्णयहरूको, राज्यले गरेको निर्णयको परिपालना हुनु पर्यो, हैन? निर्धारण गरेका चाहिँ जे जे कुरो निर्धारण गर्छ त्यसलाई चाहिँ अक्षरशः पालना गर्नु पर्यो भन्ने विषय हो। अब केही कमजोरीहरू भयो होला, अब किसानको तर्फबाट, व्यवसाय तर्फ, राज्य तर्फबाट केही कमजोरी भएको छ भने बसौँ र एउटा निष्कर्षमा पुगौँ कि हामीले सबैलाई विन विन सिचुएसनबाट कसरी यो व्यवसायलाई अगाडि बढाउन सकिन्छ भन्ने कुराको, त्यसलाई सहजीकरण गर्ने कुरामा, त्यसलाई भूमिका निर्वाह गर्ने कुरामा मन्त्रालय सधैँ अग्रणी भूमिका रहेर त्यो काम गर्न चाहिँ हामी गर्छौँ। र हामी भन्न चाहन्छौँ विगतमा भएका कुराहरूलाई न्यूनीकरण गर्दै उत्कृष्ट एउटा डेरी व्यवसाय चाहिँ नेपालकै नमुनाको रूपमा चाहिँ कोशी प्रदेशलाई बनाउने कुरामा हामीले आफ्ना कदमहरू अगाडि बढाउँछौँ। त्यसमा चाहिँ यहाँहरू सबै अब विगतलाई हेरेर विश्वस्त हुन चाहिँ यहाँहरू सक्नुहुन्न, तर एउटा विश्वास चाहिँ गर्न पर्यो आगामी दिन राम्रोको लागि। म यहाँहरू सबैलाई चाहिँ विनम्रतापूर्वक त्यही अनुरोध गर्न चाहन्छु। मूल्यहरू विगतमा चाहिँ सरकारले निर्धारण गरेको मूल्य पाएनौँ भन्ने किसानको गुनासो र व्यवसायले पनि आफ्नो ढङ्गबाट जुन कुराहरू भन्नुभएको छ, यस बिचबाट बसेर हामी एउटा टुङ्गोमा पुग्नुपर्छ। अब त्यसले न्यायिक निरूपणमा जाने हो अथवा छलफलबाट टुङ्गिन्छ, त्यो आगामी दिनका कुरा हो, तर हामी इमान्दारीपूर्वक प्रयास चाहिँ गर्छौँ।
यादव सर, यहाँले धेरै समय भइसक्यो दुग्ध सहकारी सञ्चालन गरिरहनु भएको। यसो हेर्दाखेरि युवाहरूको आकर्षण पशुपालनमा कम भएको हो कि भन्ने पाउँछौँ। यसको विविध कारणहरू हुन सक्छ। एकातिर विदेश पलायन भइरहेका युवाहरूको जमात ठुलै छ। यो हेर्दाखेरि दुग्ध सहकारीहरूको भविष्य कस्तो होला? म यादव सरतिर जान चाहेँ।
यो एकदम जटिल क्वेसन कुरा हो। हामी नेपाली युवाहरू, नेपाली किसानहरू जो पछिल्लो कालखण्ड कोभिड पछाडिबाट जुन एउटा दुध उत्पादन क्षेत्रमा व्यावसायिक कृषिमा आफ्नो गाउँमा आफै फर्केर अभियान चलाउने, आफ्नो गाउँमा बस्ने, खेती कृषि गर्ने भन्ने हिसाबमा एउटा अभियान बन्यो। त्यो अभियानको उपज हो दुध उत्पादन, त्यो अभियानको उपज हो दुध उत्पादन। आज विराट र धरान, विराट र इटरी, इनौरा मात्रै हेऱ्यो भने 4.5 लाख लिटरभन्दा बढी दुध बिक्री छ। 4.5 लाख लिटर दुध गाउँको बजारभित्र भएको बजारको मान्छेको पैसा डेरी उद्योगले घर घर गाउँ गाउँ पुर्याउने एउटा जमर्को गरेका छौँ। तर जमर्को गर्दै गर्दाखेरि ती किसानहरूले चाहिँ उत्पादनमा सहभागी हुने किसानहरूको वास्तवमा जीवन चल्यो कि चलेन, जीवन चल्यो कि चलेन। हामी डेरी उद्योगीहरूले त्यसमा म पनि हो, हामी डेरी उद्योगीहरूले 20औं वर्षदेखि नहेरेको एउटा गरेको नगरेको काम चाहिँ त्यो हो। ती किसानहरूको उत्पादन लागत मूल्य के रहे, ती किसानको नस्ल सुधारमा किसान डेरी उद्योगीले के गर्नुपर्ने कुरा रहे, उत्पादन लागत मूल्य घटाउनको लागि आहार व्यवस्थापनमा के काम गर्नुपर्ने रहे, आहार व्यवस्थापनमा साइलेजमा के काम गर्ने, दानामा के काम गर्ने, उनीहरूको उत्पादन लागत मूल्य बढाउनका लागि उत्पादन लागत मूल्य घटाएर खर्च बढाउन, नाफा बढाउनका लागि चाहिँ उनीहरू तालिम गोष्ठीका कुराहरू केही पनि रहेनन्। अब हामी डेरीले कामधेनु दुग्ध विकास सहकारी संस्था नेपालको अग्रणी दुग्ध सहकारी हो, जो कोशी प्रदेशमा एक अग्रणी सहकारी हो। आज हामीहरू कोशी प्रदेशमा 16-17वटा डेरी छौँ, अहिले 14-15वटा डेरी छौँ। डेरीमा सबभन्दा बढी दुधको कारोबार गरिरहेछौँ। भलै हामी भन्छौँ, भलै यसपालि 1 करोड 55 लाख रुपियाँ पैसा किसानलाई बढी दिँदै गर्दाखेरि हामीलाई केही आर्थिक घाटा भएको छ। हामी सहन्छौँ, किसान बचाउनुपर्छ पहिलो कुरो, उद्योग दोस्रो वर्ष बाँच्छ। हामीसँग ठुलो शक्ति लिएर बसेको उद्योग यसपालि किसान बचाउने अभियान हो। अब हामीले दुध उत्पादनमा सहभागी हुने, म 6वटा जिल्लाका सबै किसान जो किसानले दुध उत्पादन गर्नुहुन्छ उहाँहरूलाई सदस्य बनाएका छौँ। अब कामधेनु दुग्ध विकास सहकारी संस्थाको अध्यक्ष तेह्रथुमको एउटा किसानको छोरो अध्यक्ष बन्ने बाटो खोलेका छौँ, इलामको एउटा किसानको छोरो अध्यक्ष बन्ने बाटो खोलेका छौँ। हामीले सिन्डिकेट लगायौँ डेरीमा। अब हामी कामधेनु दुग्ध विकास सहकारी संस्था मलाई लाग्छ नेपालमा नमुना सहकारी बनाउँछौँ र गाउँमा उत्पादन गर्ने सबै उत्पादनमा सहभागी गर्ने किसानहरूलाई आफू मालिक बनेको आत्मविश्वास दिलाउँछौँ। उत्पादन लागत मूल्य घटाउन हामी प्रदेश सरकारलाई अनुरोध गरिरहेछौँ, दानामा काम गर्नु भनिरहेछौँ, साइलेजमा काम गर्नु भनिरहेछौँ।
यहाँलाई अब प्रश्न एकजनालाई मात्रै सकेसम्म सोधिदिनु होला भनेर नि आग्रह गर्छौँ।
मूल्य निर्धारण गर्ने कुराहरूमा कसरी चाहिँ मूल्य निर्धारण गर्ने र यसको अवस्था के छ, यहाँको चाहिँ खुल्ला सिमाना के छ, यी खालका कुराहरूलाई पनि ध्यान दिनु पर्यो। र यी खालका कुराहरूलाई व्यवस्थित जब हामीहरूले गर्न सक्दैनौँ, यो के छ भने दुई पक्षबीचको चाहिँ वाद विवाद मात्रै रहन्छ, यसले कुनै निकास निस्किँदैन। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो के छ भने मूल्य वृद्धि मात्रै समाधान होइन, मूल्यको चाहिँ मूल्य कसरी घटाउने भने लागत घटाउने कुरो चाहिँ अब सचिवज्यूलाई यो मूल्य घटाउने कुराहरूमा अबका दिनमा किसानहरूलाई जुन पहिले किसान व्यवसायीहरूलाई जुन सब्सिडीको व्यवस्था गरेको थियो केन्द्रीय सरकारले, त्यो खालको कुरो घट्यो, यसमा हामीहरूले चाहिँ लबिङ गऱ्यौँ, अहिले प्रदेश सरकारले त्यो खालका कुराहरूलाई चाहिँ अगाडि ल्याएको छ। यसका लागि यसलाई सरलीकृत गर्नको लागि वास्तविक किसान र वास्तविक उद्योगीहरूले चाहिँ त्यो खालको कुरो पाउनको लागि गर्नुपर्ने नीति निर्माणका तहमा सरलीकृत नीति नियमहरू के के कुराहरू कसरी चाहिँ अगाडि बढिरहेका छन् भन्ने खालको कुराहरूमा अलिकति प्रश्न पारिदिनु हुनेछ भन्ने खालको कुराहरू राखेँ।
मेरो प्रश्न चाहिँ दुध अनुदानको विषयमा नै हो। अहिले सुन्नमा आएको छ दुध अनुदानमा दिइरहेको जुन कार्यक्रम थियो गत वर्ष पनि प्रदेश सरकारले कटायो र यो वर्ष पनि त्यो कटाउँछ अरे भनेर सुन्नमा आएर अनि दाना उद्योगीलाई र त्यस्तै प्रकृतिका अन्य कार्यक्रम ल्याएर उद्योगीलाई चाहिँ अनुदान दिने, जस्तो साइलेजमा पनि अनुदान दिने भन्ने कुरा आयो। त्यो साइलेजमा अनुदान दिएर अनि दाना उद्योगलाई अनुदान दिएर त्यो दाना उद्योगको दानाको मूल्य पनि घट्दैन, साइलेजको मूल्य पनि घट्दैन नि, चाहिँ पक्का हो। तर दुध किसानले सबभन्दा तल्लो स्तरको किसानले पनि सबभन्दा माथिल्लो स्तरको किसानले पनि पाउने भनेको चाहिँ दुध अनुदानमै गत वर्षहरूमा दिइरहेको अनुदान कार्यक्रम लागू गर्यो भने त्यो प्रत्यक्ष रूपमा किसानले पाउँछ। मलाई लागेको चाहिँ होइन भनेदेखि त तपाईँको 500 लिटर दुध उत्पादन गर्ने किसानले पनि त्यही एकरूपता मूल्य पाउँछ। कसैले 5000 लिटर उत्पादन गर्छ भने पनि आखिर अनुदान त त्यति नै पायो नि, प्रत्यक्ष रूपमा त्यो आउने कार्यक्रम हो। त्यसकारण त्यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिन म अनुरोध गर्छु र आगामी वर्षमा के हुँदैछ भन्ने कुनै यो कार्यक्रम लागू गर्नलाई के हुँदैछ भन्ने पनि सचिवलाई म क्वेसन गर्न चाहन्छु।
नमस्कार, मेरो क्वेसन चाहिँ सचिवज्यूलाई रहन्छ। जस्तै हामी किसानहरू, हामी चाहिँ नेपालमा चाहिँ के भनिन्छ भन्दाखेरि किसानहरू चाहिँ अब नजानेर नपढेर केही कुरा जानेको हुँदैन भन्ने हिसाबले हुन्छ। जस्तै डेरीहरूले चाहिँ तपाईँको फ्याटको मूल्य कति, फ्याट नाप्ने तरिका के होइन, त्यो बारेमा चाहिँ हाम्रो प्रदेश सरकारले चाहिँ सचिवज्यूहरूले चाहिँ कुनै एउटा मापदण्ड बनाइदिएर होइन, प्रत्येक किसानले यो फ्याट बराबर यति मूल्य पाएको छ, त्यो फ्याट के केमिकल युज गरेर नापिन्छ, डेरीहरूले किसानलाई चाहिँ त्यो फ्याटमा चाहिँ मार्नको लागि त्यो के भन्छ एसिडहरू चाहिँ बढी हालेर दुधको कामहरू चाहिँ कम्ती भइरहेको छ कि त्यो हेरिदिने चाहिँ सरहरूले गरिदिनु भयो भने त्यो चाहिँ अझै बेस्ट हुन्थ्यो जस्तो लाग्छ। अनि दानाको कुरामा पनि दाना चाहिँ तपाईँको जस्तै क्वालिटी सुरुमा राम्रो क्वालिटी भएर आइदिन्छ होइन, अब पछाडि चाहिँ क्वालिटी बिग्रिन्छ, त्यो नियन्त्रण गर्ने चाहिँ एउटा सङ्गठन बनाएर अथवा एउटा समिति बनाएर त्यो गरिदिनु भए हुन्थ्यो कि भन्ने लागेको। अब यसमा हजुरले कस्तो उयो राख्नुभएको छ, त्यति हो मेरो कुरा।
नमस्कार, म अशेष बुढाथोकी, म नेपाल डेरी एसोसिएसन कोशी प्रदेश सचिव तथा केन्द्रीय सदस्य। मेरो प्रश्न सचिवज्यूलाई चाहिँ जस्तो अघि यादव सरले भन्नुभयो 79 सालमा मूल्य वृद्धि हुँदै गर्दाखेरि कृषकहरूले माग गरेका थिएनन् भन्ने कुरा, र आजको सिनारियो हेर्दै गर्दाखेरि उत्पादन बढी खपत कम जस्तो पनि देखिन्छ। यस अर्थमा मैले थोरै उहाँलाई हेमचन्द्र सरको कुरालाई थोरै जोड्दाखेरि चाहिँ सरकारको मूल्य निर्धारण गर्ने नीति गलत भएकोले गर्दाखेरि आजको दिन आयो कि भन्ने कुरामा कतिको सचेत हुनुहुन्छ, एक नम्बर। दुई नम्बर चाहिँ यहाँ यतिका कृषक साथीहरू र उद्योगीहरू हुँदै गर्दाखेरि एउटा छुटेको पाटो निर्यात जस्तो लाग्यो मलाई। यो कार्यक्रमको अन्त्यसम्म आउँदा पनि कहीँबाट आएन। निर्यातको पाटो एकदमै काहली लाग्दछ। निर्यातको पाटोमा सबैभन्दा गम्भीर कुरा भनेको के छ भन्नुहुन्छ भने मूल्य। नेपालको दुधको मूल्य लगभग लगभग विश्व बजारमा सबैभन्दा महँगो जस्तो देखिन आएको हामीले अनुभूति गरेका छौँ। म छुर्पी उत्पादक पनि हो, छुर्पी निर्यात पनि हुन्छ र त्यो हिसाबले पनि मैले एनालाइसिस गरेँ र लास्ट इयर यहाँको पाउडर तथा बटर हामी बङ्गलादेश निर्यात गर्न सक्छौँ कि भन्ने टोलीमा म आफू पनि समावेश हुँदै गर्दाखेरि बङ्गलादेशमा चाहिँ न्युजिल्यान्डबाट पाउडर आउँदो रहेछ। अब कम्पिटेटिभ रूपमा चाहिँ नि उहाँहरूलाई हाम्रो पाउडर चाहिँ नि मन पर्यो तर मूल्य मन परेन। त्यो मूल्य उहाँहरूले भन्नुभएको मूल्यमा दिँदै गर्दा उद्योगीहरू नोक्सानमा जाने, नदिँदाखेरि व्यापार भएन, यहाँ ओभर स्टक भयो। आजको नेपाल अधिराज्यभरि, यहाँ हाम्रो पूर्वाञ्चलको मात्र कुरा नगरौँ, नेपाल अधिराज्यभरि दुधको ओभरफ्लो छ। मैले देखेको एउटा सबैभन्दा उत्तम विकल्प भनेको निर्यातभन्दा अर्को हुन सक्दैन। तर निर्यात गर्नको लागि हाम्रो मूल्य उनीहरूको मूल्यसँग म्याच हुँदैन। यसमा नेपाल सरकारको तयारी के कस्तो रह्ला, मेरो सचिवज्यूलाई प्रश्न।
लगभग लगभग 4-5 वटा गुनासोहरू आइसकेको छ। म अलिकति यहाँलाई स्पष्ट पार्न चाहन्छु। मूल्य निर्धारणको कुरा आयो एउटा, अर्को किसानलाई अनुदान कटाएर उद्योगीहरूलाई मात्रै अनुदान दिएको एउटा आरोप आइलागेको छ यहाँलाई होइन। अर्को भनेको चाहिँ दुधको शुद्धता र उत्पादनको शुद्धतामा पनि यहाँ कुरा उठिसकेको छ। उत्पादन गर्दा निर्यात कहाँ गर्ने भन्ने यस्तो कुराहरू पनि उठिसकेको छ। दुध पाउडरको कुरा पनि उठिसकेको छ। एकमुष्टमा
दानाको क्वालिटी पनि मेरो
ठिक छ। समग्रतामा चाहिँ आज यो छोटो समयको बसाइमा डेरी सेक्टरको सबै चिजहरूको चिरफार भएको छ, सबै चिजहरू आएका छन्। हामीले राज्य तहबाट गर्ने के, उद्योगीले गर्ने के, किसानले कुन कुन भूमिका निर्वाह गर्नुपर्छ भन्ने ढङ्गको कुराहरू हामी सबैलाई थाहा छ भन्ने विषय चाहिँ म ढुक्क भएँ। अब यसलाई कसरी कार्यान्वयनमा जाने लैजाने भन्ने कुरा चाहिँ अब त्यो पाटो चाहिँ छ, चुनौतीको छ, त्यसमा हामी सहकार्य गर्छौँ। जहाँसम्म प्रश्नहरू छ, हामीले उत्पादन लागत कम गर्नुपर्छ भन्ने विषय बोलीको विषय बनाएको थियौँ, विगतदेखि नै सुनेको, तर अब त्यसलाई ठ्याक्कै कार्यान्वयनमा नगइरहेको अवस्थामा चाहिँ अब हामी उत्पादन लागत घटाउँ आम्दानी बढाउँ भन्ने मूल नारा तय गर्दै त्यसमा संलग्न हुने के गर्दाखेरि घट्छ भन्ने विषयमा अभियानका रूपमा नै प्रदेश सरकारले यसपालिबाट सञ्चालन गर्छ। हुन त विगतमा नभएको हिसाबले आगामी दिनमा कसरी हुन्छ भन्ने कुराको एउटा अलिकति चिन्ता त होला, तथापि पनि भरोसा गर्न म अनुरोध गर्न चाहन्छु। अरू जहाँसम्म अर्को चाहिँ पोरस बोर्डरको कारणले गर्दाखेरि पाउडर दुधहरू बाहिरबाट आए भन्ने कुराहरू, दुध लिक्विड पनि आएको भन्ने कुराहरू आएको छ। यसमा हामी सूक्ष्म निगरानीमा जानुपर्छ। जसले गर्नुभएको छ हामी भित्रकै व्यवसायहरूले गर्नुभएको, राज्यबाट संरक्षित भएर गर्नुभयो, संरक्षित नभएर गर्नुभयो अथवा कसले गर्नुभयो हामी निगरानी गरौँ। यहाँहरू कसैलाई त्यो जानकारी छ भने पनि मन्त्रालयलाई त्यो जानकारी गरौँ, हामी त्यसलाई नियन्त्रण गर्न भूमिका खेल्छौँ। र हाम्रो यहीँको किसानले मूल्य पाउनुपर्छ, व्यवसाय चाहिँ बच्नुपर्छ भन्ने कुरामा हामी एकदमै स्पष्ट छौँ। त्यस कारणले त्यो तहबाट पनि हामी छलफल चलाइरहेछौँ। जहाँसम्म विगतमा अनुदान दुधमा उत्पादन आधारमा अनुदानका कटौती भएका कुराहरू आए, अब हामीले यो वर्ष त्यसै भएर किसान व्यवसायसँगै बसेर छलफल गरौँ न त, मन्त्रालयले के गर्नुपर्छ भन्ने कुरामा हामी 2-3 चरण हामी छलफल गऱ्यौँ र मन्त्रालयमा एउटा खाका तयार भएको छ। हामीले त्यो खाका तयार भएको आधारमा नै हामीका निश्चित साधन स्रोतको आधारमा अगाडि बढाउँछौँ। हामी कसैलाई दिनुपर्छ कसैलाई दिनु हुँदैन भन्ने तहमा छैनौँ। हामी समग्रतामा डेरी इन्डस्ट्रीलाई कसरी बचाउने भन्ने तहबाट हामी छलफल गर्छौँ। त्यस कारणले गर्दा आशा गरौँ हामीले त्यहाँ लेखेका कुराहरू, लिपिबद्ध गरेका कुराहरू हामीले कार्यान्वयनमा लैजान बजेट तर्जुमाको बेलामा हामी अगाडि बढाउँछौँ। यदि त्यस्तो नहुने अवस्थाहरू भयो, हामी लेखेका भन्दा कमी कमजोरी केही भयो भने तपाईँहरूसँग बसेर फेरि छलफल गरौँला, हामी भनौँला कि यो अवस्थामा यसरी हामी बजेटको तहमा पुग्यौँ, हामी अहिले यो वर्ष गर्न सकेनौँ भनौँला। तर हामी तपाईँहरूसँग बसेरै छलफल गरेरै संवाद गरेरै आगामी दिनका बजेटहरू तर्जुमा गर्ने भएको कारणले गर्दाखेरि यसमा यहाँहरू ढुक्क हुनको लागि म अनुरोध गर्न चाहन्छु। जहाँसम्म नियमनको पाटोको कुरा उठाउनु भएको एकदम जटिल कुरा हो। हामीले सबभन्दा बिर्सिएको कुरा चाहिँ के हो, नियमनको कुराहरू। हामीले जस्तै दुधको फ्याटको पर्सेन्टेजका कुराहरू कसरी निकालियो, त्यसका मापदण्ड के के हुन्, मिल्क एनालाइजर प्रयोग गरेर त्यसको क्वालिटीका कुराहरू के हुन्, त्यसको क्यालिब्रेसन भएको छ कि छैन भन्ने कुराको यहाँले जुन कुरा उठाउनु भएको छ एकदम सान्दर्भिक कुरा छ। हामीले मन्त्रालयले खास गरी यो खाद्य गुण नियन्त्रण कार्यालयबाट यो कुराहरू बढी मात्रामा हुने भएको कारणले गर्दा हामी समन्वय गर्छौँ। हामीले खास गरी उत्पादनतर्फ अलिक बढी जोडिने हाम्रो मन्त्रालय भएको कारणले गर्दाखेरि यो नियमनको पाटोमा हामी तत्त निकायहरूसँग पनि छलफल गरेर हाम्रो भूमिका हामीले के गर्नुपर्ने हो मन्त्रालयबाट त्यो काम गर्छौँ। यहाँले जुन कुरा उठाउनु भएको छ यो जायज ढिलो भइसक्यो, अब हामी त्यसमा अगाडि बढाउनु पर्ने अवस्थाहरू छ, हामी गर्छौँ। र जहाँसम्म चाहिँ अब निर्यातको कुरा र मूल्यको कुरा गर्नुभएको छ, हामीले अस्ति पनि छलफल गरेर भनिसक्यौँ, हामी स्वचालित मूल्य प्रणालीले लागू गर्नुपर्छ कि हामीले अवस्थाको आधारमा चाहिँ स्वचालित मूल्य प्रणाली भयो भने कम्तीमा किसानलाई पनि घाटा नहुने, किन एउटा लागत मूल्य त हामी तय गर्छौँ, त्यो लागत मूल्यभन्दा तल त हामी आउने नदिने हिसाबले बजारलाई नियन्त्रण गर्नुपर्ने हुन्छ, नियमन गर्नुपर्ने हुन्छ। त्यो ढङ्गमा जान्छौँ, स्वचालित मूल्य प्रणालीबाट जान्छौँ। जहाँसम्म निर्यात गर्नुपर्ने कुरा छ, निर्यात हामी गर्नुपर्छ। मन्त्रालयले, हामीले प्रदेश सरकारले हाम्रो अधिकार क्षेत्रभित्र रहेर हामीले अधिकतम प्रयास गरेर निर्यात प्रवर्धन गर्ने कुरामा विगतमा पनि केही अभ्यासहरू भएका छन्, त्यसले प्रभावकारी काम गर्न सकेको छैन। अब हामी अरू ढङ्गबाट, कुनै अरू ढङ्गबाट हुन्छ भने पनि हामी छलफल चलाएर त्यसलाई अगाडि बढाउने कुरामा हामीले काम गर्छौँ। यहाँहरूसँग नै सरसल्लाहबाट नै त्यो कुरा तय हुने हो। तर पनि त्यो सँगसँगै हामीले आन्तरिक खपतलाई वृद्धि गर्नुपर्ने हुन्छ। आन्तरिक खपतलाई कसरी वृद्धि गर्ने भन्ने कुराहरूमा हामीले मसिनो गरी छलफल चलाइरहेछौँ। कम्तीमा पनि हामीसँग धेरै धेरै त्यति धेरै स्टक पनि छैन। हामीले चाहिँ जति भने पनि हामीसँग अब कन्टेनरमा चाहिँ बाहिर लाने चाहिँ प्रडक्ट छ कि छैन यसो हेर्दाखेरि त्यो नहुन पनि सक्छ। त्यस कारणले गर्दा आन्तरिक खपतलाई पनि सँगसँगै लिएर गएर निर्यात प्रवर्धनमा गुणस्तर कायम गर्ने कुराहरूमा हामीले काम गर्नुपर्ने हुन्छ। हामी समन्वय गरेर चाहिँ काम गर्छौँ र मलाई लाग्छ हामी विगतमा यो उत्पादन नै भएन भन्ने ढङ्गकोबाट सरकार एकदम अत्तालिएर उत्पादनतिर गएको थियो। आज हामी उत्पादन भएका दुधलाई कसरी बजारीकरण गर्ने भन्ने कुरामा हामी छलफल चलाउँछौँ। यो यहाँहरूको योगदान हो, यो प्रशंसा गर्नुपर्छ। खास व्यवसाय र किसानहरूले यो गर्दा, यो कन्ट्रिब्युसनले गर्दाखेरि आज हामी यो चरणमा छलफल गरेका छौँ। मलाई चाहिँ हिजो उत्पादन हुँदैन भन्ने छलफल चलिरहँदा उत्पादन भयो भने, बजारीकरण हुँदैन भन्ने छलफल चलिरहँदाखेरि अब बजारीकरणको पनि एउटा राम्रो सम्भावना हामी खोल्न सक्छौँ, त्यो क्षमता हामीसँग छ भन्ने कुराको म यहाँहरूलाई विश्वास चाहिँ दिलाउन चाहन्छु। मलाई लाग्छ डेरी सेक्टरमा मैले अघि पनि भने एउटा नमुनाको रूपमा चाहिँ यो प्रदेशबाट अगाडि बढाउँछौँ। जहाँसम्म अहिले जुन कुरा व्यवसाय किसान बिच विवाद छ, पाउडर दुधको कुरा सहरमा त चाहिँ पाउडर त्यहाँ जुन बनिरहेको छ, बाहिरबाट दुध आएर बन्यो भन्ने कुराहरू हुन्छ। हामीले त्यसमा छ भने, त्यस्तो कुराहरू छ भने हामीले यहीँको किसानहरूलाई बढी प्रायोरिटी दिनुपर्छ भन्ने कुरामा दुई मत छैन। यहाँहरूले सल्लाह गर्नुहोला, त्यस्तो कहीँ छिद्रहरू छ, कहीँ चाहिँ काम गर्दै जाँदाखेरि तपाईँहरूलाई चाहिँ अप्ठ्यारो परेको छ, काम गर्दै जाँदा कमजोरी भएको छ भने त्यसलाई सुधारौँ र हामीले उत्कृष्ट एउटा नमुनाको चाहिँ यो डेरी सेक्टर प्रदेश बनाउँ भन्ने कुरा नै हो। हामी त्यसमा अगाडि बढ्छौँ।
यो अनुदानको झन्झट को कुरा चाहिँ विशेष गरी धेरै गुनासोहरू पनि सुन्ने गरिएको छ। अलिकति प्रदेश सरकारले कसरी हेरिरहेको छ अनुदानको झन्झटपन, जसको पहुँच भयो उसले चाहिँ अनुदान पाउने होइन, साना किसानहरूको माझमा चाहिँ अनुदान नपुग्ने जस्ता गुनासोहरू धेरै सुन्ने गरिन्छ, कसरी योलाई हेरिरहेको छ?
मैले यहाँहरूलाई सुरुमा पनि फर्स्ट मैले बोल्दाखेरि भनेको थिएँ, हामीसँग सीमित साधन स्रोत छ, किसान सङ्ख्या धेरै छ र हामीसँग बजेटका कुराहरू र काम गर्ने म्यान पावर कारणले गर्दाखेरि कहीँ हामी अल्मलिरहेको अवस्था चाहिँ हो।
अब हामीले अहिले भएको चाहिँ बजेट सबै दियौँ भन्दाखेरि पनि जब 2-3%, 4-5% किसानलाई पुग्दो रहेछ। अहिले पनि 50-60% किसान चाहिँ अझ पनि नपाउने अवस्थामा छ। हो, मैले के भन्ने गरेको छु भने हो त्यस्तो कोही तपाईँहरूलाई गुनासो छ, हुन त हामी आफैले छानबिन गरे नि हुन्छ, छानबिन नै गरिरहेछौँ, कारवाही प्रक्रिया नै छ, त्यो सबै कुरो सार्वजनिकरण नै छ, हामीले केही गरेका छौँ, अधिकतम गरेका छैन होला। मैले के भनेको छु, हामी सार्वजनिक सूचना पनि अस्ति भनेको जारी गर्दैछौँ कि कसैले त्यस्तै अनुदान लगेर कसैले जानकारी भयो दुरुपयोग गरेको छ भने हामीले जानकारी गराउनुहोस्, उहाँलाई नियमपूर्वक कारवाही प्रक्रिया अगाडि बढाउने कुराहरू चाहिँ हामी काम गर्छौँ, हामीले भनिरहेका छौँ। तर यसो के नबनाउँ भने अनुदानका विषयहरू हामीले दिएका सेवा सुविधाले गर्दाखेरि यो सेवा सुविधा नै गलत छ भन्ने ढङ्गबाट हामीले विश्लेषण गर्दै अगाडि बढ्ने हो भने किसान कार्यान्वयन गर्ने तहलाई पनि अलिक अप्ठ्यारो हुन्छ र पाउने किसान राम्रो किसानले पनि पाउन अप्ठ्यारो हुनसक्छ। त्यस कारणले गर्दा के हो यथार्थ, कहाँ हो, त्यो कुराहरू चाहिँ हामीलाई जानकारी भयो भने मलाई लाग्छ यो अनुदानलाई व्यवस्थित गर्न सक्छौँ र अनुदानलाई फरक ढङ्गबाट व्यवस्थित गर्ने ढङ्गले अहिले चाहिँ हामीले कर्जामा ब्याजमा अनुदान पनि दिने गरी ल्याएका छौँ र नयाँ नयाँ कुराहरू छलफल चरणबाटै हामी सिक्दै अगाडि बढ्ने कुराहरू मलाई लाग्छ आगामी दिनमा त्यस्ता कुराहरू छैन। र म यहीँबाट पनि अनुरोध गर्न चाहन्छु, कसैलाई त्यस्तो जानकारी छ, प्रदेश सरकारबाट लगेका अनुदानहरू दुरुपयोग गरेको पाइएको छ भने हामीलाई जानकारी गराउनुहोला।
सचिवजी, अब दुग्ध क्षेत्रका लागि विशेष गरी दीर्घकालीन रणनीति के हुन सक्ला? हामी दुधमा आत्मनिर्भर बन्नका लागि कस्ता कार्यहरू गर्न सक्छौँ? अलिकति स्पष्ट पारिदिनुहोस् न।
अब हामीले अघि छलफलमा उठेका विषयवस्तुलाई लिपिबद्ध गर्दै प्रायोरिटाइज आधारमा काम गऱ्यौँ भने मलाई लाग्छ धेरै कुराहरू समाधान हुन्छ र हामीले देखिएका समस्याहरू समाधान गर्न सक्छौँ भन्ने बुझाइ हो। तथापि पनि हामीले काम गर्ने तौर तरिकामा चाहिँ नीतिहरू, नियमहरू, रणनीतिहरू बन्नुपर्ने अवस्था हुन्छ। हामीले कार्यक्रमहरू चाहिँ निर्माण गर्दाखेरि कार्यक्रमहरू बनाउँदाखेरि कमसेकम सरकारहरूसँग छलफल गरेर केबाट बढी आम्दानी लिन सकिन्छ, फाइदा लिन सकिन्छ भन्ने तहको छलफल चलाएर हामीले कार्यक्रम राख्नुपर्छ। र कार्यक्रम राखिसकेपछि अर्को एउटा चुनौती हाम्रो के छ भने कार्यक्रम राख्ने र कार्यान्वयन नगर्ने पनि हाम्रा समस्याहरू छन्, त्यसलाई सुधार गर्दै अगाडि बढ्यो भने मलाई लाग्छ डेरी सेक्टरमा हामीले एउटा एक किसिमको फड्को मार्न सक्छौँ। त्यसको लागि चाहिँ म खास गरी व्यवसायको तर्फबाट अझ बढी चाहिँ किसान जुन यसमा भूमिका खेल्नु भएको छ, म उहाँहरूलाई त सधैँ विशेष रूपमा चाहिँ आभार व्यक्त गर्न धन्यवाद पनि दिन चाहन्छु।
अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन कार्यक्रमको। विशेष गरी अब सहकारीहरूलाई चाहिँ व्यवसायमुखी को एउटा आरोप लाग्ने गरेको छ, व्यवसायमुखी सहकारीहरू सञ्चालन भइरहेका छन् भन्ने आरोप लाग्ने गरेको छ। अलिकति यो विषयमा स्पष्ट पारिदिनुहोस् न। विशेष गरी यहाँ त लामो समयदेखि सहकारी दुग्ध सहकारी सञ्चालन गरिरहनु भएको छ।
यसो त्यो आरोप चाहिँ कसलाई लाग्यो भन्ने कुराले अर्थ राख्ला। हामी दुध उत्पादन जो दुग्ध सहकारी छन्, दुग्ध सहकारी जो चाहिँ कुना कान्दारमा बसेर किसानले दुध उत्पादन गरेका छन्, ती किसानले उत्पादन गरेको दुधलाई चाहिँ बजारमा ल्याएर बजारीकरण गरेर खर्च किसानलाई घरमा पैसा पठाउने जुन भूमिका गरिरहेका छन् दुध उत्पादन क्षेत्रमा, त्यसमा मैले कामधेनु दुग्ध विकास सहकारीलाई भन्छु। सेवामुखी सहकारी अनि संस्थालाई सहकारीलाई नाफामुखी मात्रै होइन सेवामुखी बनाउनुपर्छ भन्ने उद्देश्यका साथ लागेका छौँ। किसानको घर दैलोमा कुना कान्दारमा भएको किसानको दुधलाई बजारीकरण गरेका छौँ। किसानलाई उत्पादन लागत मूल्य घटाउनलाई छिटो छरितो होस् भनेर मिल्किङ मसिन किसानले संस्थाले आफ्नो लागत खर्च लागेर दुध दुहुने गाई दुहुने मेसिनहरू घर घरमा पठाउने कोसिस गरेका छौँ। सहजीकरण सेवामुखी होस् भनेर दाना जन्य चिजहरूलाई घर घरमा पठाउने कोसिस गरेका छौँ। सेवामुखी होस् भनेर नेपाल सरकारले दिइरहेको सेवालाई पनि थप सेवा दिनुपर्छ भनेर पशु बिमा कार्यक्रम लिएर घर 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 दैलोमा पुगेका छौँ। किसानलाई सहजीकरण होस्, सेवामुखी होस्, नाफामुखी नहोस् भनेर पशु प्राविधिकलाई घर घरमा लगेर पशु स्वास्थ्यको काम गरेका छौँ। हामी सेवामुखी भएर काम गरिरहेका छौँ, नाफामुखी भएर होइन।
रामचन्द्र सर, अब उद्योगहरूले कहिले किसानहरूलाई ढुक्कता दिने, किनभने अझै पनि किसानहरूले उद्योगले दुधको रकम भुक्तानी गर्न सकेन भन्ने खालका विभिन्न आरोप प्रत्यारोपहरू भोग्दै आएको छ उद्योगहरूले होइन, कहिले ढुक्क हुने उद्योगसँग किसानहरू?
उद्योगसँग दुध बेचेर पैसा पाइरहनु भएको छ, पैसा पाइरहनु भएको छैन भने कसले पैसा भुक्तानी गर्न बाँकी छ, कसको एक वर्षदेखि बाँकी छ, कसको 6 महिनादेखि बाँकी छ, त्यो कुरा हामीसँग अलिक डिटेलमा आओस्। हामी उहाँहरूसँग बसेर संवाद गराउँछौँ। हाम्रो संवादबाट त्यो समाधान भएन भने हामी सरकारलाई अनुरोध गर्छौँ। यहाँ चाहिँ यो उद्योगले एक वर्षदेखि पेमेन्ट गरेर रहेनछ, यो उद्योगले 6 महिनादेखि पेमेन्ट गरेर रहेनछ, त्यसकारण यसमा पहल गरिदिनु पर्यो भनेर हामी सरकारसँग पनि भन्छौँ। पहिलो पहल हामी आफै गर्छौँ। त्यसकारण किसानले उत्पादन गरेको दुध मिल्क होलिडे नहोस् भनेर ध्यान दिएको कुरा र किसानको भुक्तानी समयमा उद्योगहरूको तर्फबाट हुन का लागि हामीले गरेका पहल प्रयत्नहरू अहिले जग जाहेर छन्। त्यही भएर यहाँ के अरे भुक्तानीको समस्यामा पनि धेरै ठुलो समस्या आएको छैन, मिल्क होलिडेको पनि समस्या भएको छैन। अब जहाँसम्म मूल्यकै कुरा हो, मूल्यकै कुरा चाहिँ राज्यले यो मूल्य लगातार हामी बढाइरहने, अब लागत कति पर्यो त्यसका आधारमा लगातार मूल्य बढाइरहने हो भने भोलि खपतको कुरा के हुन्छ, बाहिर जाने कुरा के हुन्छ, त्यो अघि छलफलमा आइसक्यो। त्यसकारण मैले अहिले यति भन्न सक्छु, कम्तीमा आज उत्पादनको अवस्था ठिकै ठिकै अवस्थामा छ, सङ्कलन नेटवर्कको स्थिति ठिकै ठिकै छ, प्रशोधन उद्योगहरू पनि बाँच्नु पर्यो। उद्योग बाँचेन भने आखिरी फेरि भोलि त्यसको त्यो नेटवर्क चेन ब्रेक हुन्छ। यही बिचमा 7-8 वर्षमा दुईटा उद्योग कोशी प्रदेशमा बन्द भएका छन्। पूर्वार्ध डेरी उद्योग र धरान डेरी उद्योग बन्द पनि भएका छन्। खालि डेरीले कमायो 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 भन्ने मात्रै होइन, डेरी उद्योगका पनि आफ्ना समस्या छन्। र यो किसान र उद्योगको समन्वय, उपभोक्ता र विक्रेताको समन्वय, सबैको समन्वयबाट यो इन्डस्ट्रीलाई अगाडि बढाउनु पर्छ। आपसमा समस्याहरू जहाँ छन् ती बसेर संवाद गरेर समस्याहरूलाई साँगुरो पार्दै अगाडि जाने कुरा नै आजको आवश्यकता हो। त्यो कुरामा उद्योगी व्यवसायीहरूको तर्फबाट हामीले काम गर्नुपर्छ, गरिरहेका छौँ।
हस्, धन्यवाद सचिवजी। अब बजेट बनाउने समय भइसकेको छ होइन? नयाँ आर्थिक वर्षको बजेटले चाहिँ विशेष गरी दुग्ध किसान, दुग्ध उद्योग र सहकारीहरूलाई कसरी समेटेर लान्छ?
हजुर हो, हामीले अहिले बजेटको बनाउने हामी चटारोमा छौँ। यसमा हामीले छलफल चलाएकै भनेको डेरी व्यवसायीहरूसँग, अझ अरू किसानहरूसँग हामी चलाएका छैनौँ। पहिलो नै होला सायद हामीले 2-3 चरण बसेर छलफल चलाइरहेछौँ र हामीले एउटा टेन्टेटिभ, अघि पनि मैले भने, एउटा खाका तयार गरेका छौँ। त्यो खाकालाई पनि प्रायोरिटाइज गरिरहेछौँ, प्राथमिकता निर्धारण गरेका छौँ र प्राथमिकता आधारमा बजेट, हामीसँग आएको बजेटको आधारमा प्रोपोर्सनेट हिसाबले हामी अगाडि बढ्छौँ। र हामीले के भने बजेट बनाउने कुराहरू ठुलो कुरो होइन, कार्यक्रम राख्नु ठुलो कुरो होइन, त्यसले परिणाम दिन्छ दिँदैन भन्ने विषय चाहिँ अझ महत्त्वपूर्ण हो। परिणाम दिने खालको र सबैलाई समेट्ने खालका कार्यक्रमहरू हामीले यसबाट लैजाने भन्ने कुरा, जस्तै हामीले एफएमडी चाहिँ फ्री रोग चाहिँ खोरेत रोग मुक्त जिल्ला हामीले घोषणा गर्दैछौँ होइन। त्यस्तै गरी जोन कम्पार्टमेन्टलाइज गर्ने कुराहरू समग्रतामा सबै उद्योगीलाई चाहिँ यसले समेट्ने, किसानलाई समेट्ने कुराहरू भयो नि, यस्ता कुराहरू कार्यक्रमहरूमा हामी प्रायोरिटी दिन्छौँ। आहार व्यवस्थापनमा त हामी अभियानै चलाएर जाने भनेका छौँ। मलाई लाग्छ यसमा सबै किसानहरू व्यवसायले पनि सहयोग गर्नुहुन्छ होला। यसले के हुन्छ, उत्पादन लागत घटाउने कुराहरू छ र अर्को सम्बन्ध छुटिएको विशेष दाना चाहिँ को दाना गुणस्तर कुराहरू छ। यसलाई हामीले अलिकति मसिनो गरी अनुगमन गर्नै पर्ने हुन्छ। दाना उद्योगीहरूले जुन कामहरू अहिले दाना क्वालिटीको बारेमा इस्यु ठुलो इस्यु आइरहेको छ, मूल्य कुराहरू चाहिँ पनि आइरहेको छ, यसमा हामीले पनि छलफल चलाउनु पर्ने हुन्छ। यसलाई नियन्त्रण गर्न, नियमन गर्न के गर्न सकिन्छ, व्यवसाय, किसान र सरकारै मिलेर एउटा ठुलो दाना उद्योग गर्ने हो जसले चाहिँ एउटा मूल्यको र क्वालिटीको नियमन गर्न सक्छ, नियन्त्रण गर्न सक्छ। त्यसबाट त्यस्तो ढङ्गबाट नै हामीले छलफल चलाइरहेको अवस्थाहरू छ। हामीले प्रदेशमै एउटा चाहिँ दुग्ध विकास संस्थान खोल्ने कि नखोल्ने, प्रोभिन्सियल डेरीको संस्थान खोल्ने कुराको बारेमा हामीले छलफल चलाइरहेछौँ। समग्रतामा के भने किसानबाट ल्याएका कुराको आम्दानीको हिस्सेदार पनि किसान हुनु पर्यो भन्ने कुरामा हामी सचेत छौँ। किन भन्दा उहाँहरूले उत्पादन र मेटेरियल दिनुहुन्छ तर त्यसको आम्दानीको हिस्सेदार चाहिँ उहाँहरू हुनु भएन। त्यस कारणले गर्दा किसानलाई बचाउनको लागि र व्यवसायलाई सँगसँगै लिएर जानको लागि त्यस्ता किसिमका कार्यक्रमहरू हामीले प्रायोरिटाइज गरेर अहिले विगतभन्दा भिन्न र परिणाम दिने खालको र सबैले कम्तीमा पनि यो कार्यक्रमले गर्दाखेरि यो डेरी सेक्टर अगाडि जान्छ भन्ने भरोसा र विश्वास दिने खालको कार्यक्रमहरूमा हामी तर्जुमा गर्दै अगाडि बढ्ने हाम्रो सोच छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो उद्योग कृषि तथा सहकारी मन्त्रालय कोशी प्रदेशका सचिव डाक्टर शरण कुमार पाण्डे। यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई।
त्यसै गरी डेरी उद्योग सङ्घ कोशी प्रदेशका संयोजक रामचन्द्र उप्रेती हामीसँग हुनुहुन्थ्यो। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यो मौकाको लागि आभारी छौँ।
त्यसै गरी दुध उत्पादक किसान महासङ्घका अध्यक्ष तथा कामधेनु दुध विकास सहकारी संस्थाका अध्यक्ष यादव ढकाल हामीसँग हुनुहुन्थ्यो। यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको कृषि संवादको समय सकिसकेको छ। सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी हेर्दै गर्नुहोला। बिदा चाहन्छौँ। नमस्कार।